नमस्कार, म अर्जुन गेवाली। सीके राउतको मधेस स्वायत्त प्रदेशको अभिव्यक्ति र पूर्वमा कोशी जो एक नम्बर प्रदेश छ त्यसमा टक्राइरहेको भूराजनीतिक द्वन्द्वलाई हेर्ने हो भने यसभित्र पश्चिमाको प्रष्ट रूपमा उपस्थिति देखिन्छ र पश्चिमाहरू यति बेला उनीहरू त्यसलाई विशेष त तपाईँको कथित मधेस जो 2 नम्बर प्रदेश र उनीहरू 1 नम्बर प्रदेशलाई एउटा तपाईँको के भन्दा जातीय, साम्प्रदायिक र पहिचानका नाममा द्वन्द्व सिर्जना गरेर उनीहरूले मैदानी क्षेत्रमा सहित आफ्नो चाहिँ आधारभूमि निर्माण गर्न खोजेका छन् भन्ने कुरा पछिल्लो अमेरिकी युथ काउन्सिलसँग जोडिएकी जेनजी आन्दोलनकी एकजना अभियन्ता रक्षा बम र डाक्टर सीके राउतको अभिव्यक्तिले त्यो कुरा देखाउँछ। अब यसको ऐतिहासिक पृष्ठभूमि धेरै लामो छ, किनभने यसको ऐतिहासिक पृष्ठभूमितर्फ जाने भने धेरै लामो छ। यो जाँदाखेरि हामी करिब खम्पाहरूकै उसमा खम्पाको इतिहास नै हामीले जुन के भन्दा हेर्नुपर्ने हुन्छ। अब यसलाई नेपालको सेनाले कसरी लिएको छ, किनभने यो भूराजनीतिक खलबल्याएको चाहिँ सेनाले नै हो। अब यो यहाँ जसले जतिसुकै सेनाको बचाउ गर्न खोजे पनि हैन, चाहे रक्तकुण्ड लेखाओस् गुप्तचर इन्टेलिजेन्स एजेन्सीका पात्रहरूलाई अगाडि राखेर, चाहे माघ 19 को महाभारत लेखाउनुहोस्, विभिन्न हैन सेनाको जङ्गी अड्डासँग जोडिएकालाई उ गरेर, चाहे सेनाको जङ्गी अड्डासँग जोडिएकाहरूले अब दिपेन्द्रलाई हत्यारा करार गर्नका निमित्त उनीहरूले महानिशा लेखुन्, यी एउटै हुन्। रक्तकुण्ड लेख्नेहरू, महानिशा लेख्नेहरू, माघ 19 को महाभारत लेख्नेहरू यी देख्दा फरक देखिए पनि एउटै हुन् र भूराजनीतिक खलबल्याएको सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले नै हो। त्यसले त्यसलाई जोगाएर बाहिरी तपाईँको चाहिँ तब्कालाई देखाएर हैन, जस्तो एउटा तपाईँको यो आइबीको एजेन्ट जो पछि रहेको काम गर्यो, यो पुष्पलालको नाममा चलेका विभिन्न, अब यसमा छन् यो भ्रम छ धेरैलाई, किनभने यो ठुलो पङ्क्तिलाई भ्रम छ हैन, यहाँसम्म कि अरविन्द रिमालसम्मलाई भ्रम छ हैन। अस्ति मैले उहाँको एउटा टिप्पणी हेरेको थिएँ, बडो पुष्पलाल पुष्पलाल भन्ने, हुन त उहाँ आफूलाई रोससँग निकट भन्नुहुन्छ, एकीकरण विरोधी होइन भन्नुभयो। अनि उहाँ एकजना साथीले उहाँको छानिएको रचना भागेको पेजसहित राखिदिएपछि त्यसपछि उहाँ प्रतिक्रिया विहीन हुनुभयो। अब यो तपाईँको अरविन्द रिमाल टङ्कप्रसादसँग नजिक रहेको मान्छेको त यो किसिमको तपाईँको त दिमाग छ भनेपछि अब अरूको कुरा छोडिदिनुहोस् हैन। अब यसलाई हेर्दा हामीले अगाडिबाटै हेर्नुपर्छ। जस्तो यहाँको अमेरिकन इन्ट्रेस्ट, अमेरिकन चाख के हो अमेरिकाको, जस्तो जो खम्पा जो राजा वीरेन्द्रले सफाया गरिदिनु भयो, यो कतिलाई थाहा छ इतिहास। वास्तवमा यदि खम्पा विद्रोह सफाया नेपालले नगर्ने हो भने हामी आफै सेना उतार्छौँ भनेपछि खम्पा सफाया भएको थियो 30 सालमा। किनभने चिनियाहरूले यो तहसम्म उनीहरूले अब दबाब दिएका थिए। अब अहिलेको तपाईँको के भन्दाखेरि तिब्बतको जो 2.5 लाख सेना छ, जो अहिले नेपालको यो परिवर्तन पछिको थप गरिएको भन्ने छ, जस्तो हुम्लामा चिनिया सेना आएर जग्गी वासुदेव सहितको अमेरिकन धार्मिक पर्यटन भन्नुहोस् न, उनीहरू मानसरोवर जाने नाममा उनीहरू जुन किसिमले गतिविधि गर्न खोजे त्यसप्रति जो चिनिया जनमुक्ति सेनाले रोक्यो, त्यो त्यति बेलाको चेतावनीकै शैलीमा पनि बदलिन सक्छ, हैन। अब अमेरिकासँगको नेपालको सम्बन्ध दुईटै कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो अमेरिकाको तपाईँको पछिल्लो सम्बन्धलाई हेर्ने हो भने हुन त अमेरिकासँगको सम्बन्ध राणाकालदेखि नै नेपालमा चाहिँ यो सम्बन्ध छ। अब तपाईँ यो जस्तो कस्तो छ भने, जस्तो नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यताका निम्ति सन् 1948मा निवेदन दियो र अमेरिकासँग दौत्य सम्बन्ध पनि सन् 1948मै स्थापित भयो पछिल्लो चरणको। र अब त्यति बेलाको घटना के छ भने, हामीले एकदम दुईटै कोणबाट हेर्यौँ, त्यति बेलाको घटनामा के छ भने त्यो अवस्थामा तत्कालीन सोभियत सङ्घको भारतसँगको निकटता पनि रह्यो। सोभियत सङ्घले चाहिँ त्यति बेला चाहिँ के भन्दा भिटो प्रयोग गर्यो। त्यति बेला थिए स्टालिन, हैन, सोभियत सङ्घमा चाहिँ स्टालिन थिए र त्यो समयमा भारतमा प्रधानमन्त्री जवाहरलाल नेहरू थियो भने चीनमा माओ सेतुङ थिए, हैन। अब त्यति बेला चाहिँ रोकियो। त्यसपछि सन् 1955मा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता, अब बीपीले त के भन्छ नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता नै लिनु पर्दैन भनेका थिए। यो फेरि तपाईँ यहाँ हेर्नु, यहाँ बीपी बीपी भन्छ नि, एक उनले राष्ट्रसङ्घको सदस्यता लिनु पर्दैन भनेका थिए। जस्तो सिक्किम पनि राष्ट्रसङ्घको सदस्यता नरहेको हुनाले नै भारतलाई लिन सजिलो भयो। अब भारत त राष्ट्रसङ्घको, नेपालले राष्ट्रसङ्घको सदस्यता लिने कुराको भारत विरोधी नै थियो। अब अघिल्लो पटकमा रुस पनि त्यसमा उभियो। तर 1955मा नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता मिल्यो। त्यति बेला रुसले पनि समर्थन गर्यो, अमेरिकाले पनि समर्थन गर्यो। यो हेर्नुहोस् है, अब त्यो के भन्दा चीनले पनि त्यो कुरालाई चाहिँ समर्थन गर्यो। त्यति बेला तीनवटै राष्ट्रले समर्थन गरेका छन्। यहाँ 1955मा आइपुग्दा अमेरिका, चीन र रुस तिनटै राष्ट्रले समर्थन गर्यो। अब भारतले त गर्ने कुरै भएन। बीपी कोइराला त्योभन्दा अगाडिको কথা, बीपी कोइरालाले त अब इन्डियन कोणबाट उनी पश्चिमासँग उनी थिए, तर उनी के भन्दा इन्डियन कोणबाटमा पनि त्यत्तिकै थिए। जस्तो बीपीको सन्दर्भ के हो भन्दाखेरि, मैले यो अहिलेको मधेस प्रदेश र कोशीको कुरा ल्याउँदाखेरि यो इतिहास नकोट्याइकन बुझिँदैन कि हिस्ट्रीको तपाईँको के भन्दाखेरि तथ्यलाई हामीले नबुझिकन, हिस्ट्रीको तथ्यलाई नबुझिकन वर्तमानलाई बुझ्न सकिँदैन, हैन। अब बीपी कोइराला पश्चिमासँग पनि थिए, इन्डियनसँग पनि थिए। उनको मूल सेन्टर पश्चिमा थियो। तर अब पश्चिमा सेन्टरमा रहेर पनि उनले फेरि जस्तो राष्ट्रसङ्घको सदस्यता नेपाल बन्न आवश्यक छैन भनेर त उनले अभिव्यक्ति नै दिएका छन्। त्यो नेपालको राजनीतिक दर्पण भाग एकमा हेर्नुहोस्। यहाँ त एक थरी फेरि बीपीका अन्धभक्तहरू छन्, उनीहरूले त्यसलाई अब त्यो तपाईँको ग्रीष्मबहादुर देवकोटाको राजनीतिक दर्पण भनेको के भन्दा डकुमेन्ट हो क्या, उहाँको कुनै लेखाइ विश्लेषण होइन। जस्तो प्रदीप गिरीको त्यो बीपी कोइरालाको आधारभूत सङ्कलन भन्ने डकुमेन्ट हो, प्रदीप गिरीको आफ्नो लेखाइ त होइन नि त। जस्तो पशुपतिनाथ उखेल्नुपर्छ भन्ने आदि इत्यादि कुराहरू त त्यसैमा छन्। र राष्ट्रसङ्घको सदस्यताको विरुद्धमा बीपी पनि थिए। त्यो उनले के भन्दा इन्डियनको दलाली गरेको होइन, यो पश्चिमा र इन्डियनको तपाईँको पपेट भएपछि नेपालमा सुरक्षित भइन्छ भन्ने। तर बीपी कोइराला फेरि अमेरिकनसँग पनि उनको त्यस्तै थियो र जस्तो उनले कर्मवीर महामण्डललाई प्रतिबन्ध पनि अमेरिकी योजनामा लगाएका थिए, पश्चिमी योजनामा लगाएका थिए। किनभने कर्मवीर महामण्डलले पृथ्वीपत्र वैदिक समाजवाद बोक्थ्यो योगी नारायणनाथको, उनले त्यसरी नै लगाएका थिए। र अब काङ्ग्रेस र बीपी कोइरालाको पार्टीको आन्तरिक निर्वाचन पद्धति पनि अमेरिकनहरूसँगै मिल्दोजुल्दो थियो र उनले जियोनिस्ट इजरायललाई मान्यता दिने पनि बीपी नै थियो र त्यो एसियाकै पहिलो मुलुक थियो, हैन। त्यसपछि सम्भवतः बीपीको त्यो अति तपाईँको चाहिँ के भन्दा पश्चिमाकरण पनि 17 सालको एउटा कारण हो, हैन। राजा महेन्द्रको 17 सालको घटनाको एउटा कारण बीपीको अति पश्चिमाकरण पनि हो। किन्तु त्यसमा त्यो चिनियाहरूलाई पनि मन परेको थिएन, त्यो रसियनहरूलाई पनि मन परेको थिएन, इन्डियनहरूलाई पनि अति पश्चिमाकरण चाहिँ मन परेको थिएन। त्यो एउटा भूराजनीतिकमा त्यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ क्या। भूराजनीतिक दृष्टिकोणबाट त्यसले एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। जब 17 सालमा राजा महेन्द्रको आगमन हुन्छ, त्यसपछि अब के भन्दा अमेरिकनहरूले राजा महेन्द्र स्वाभाविक रूपमा सत्तामा आइसकेपछि उनीहरूले चाहिँ के भन्दा सहकार्य महेन्द्रसँग पनि बढाए। जस्तो शान्ति प्रक्रियामा आइसकेपछि माओवादीसँग चीनले सहकार्य बढायो नि, त्योभन्दा पहिला उनीहरूले एउटा दूतावासको सामान्य कर्मचारीले पनि भेट्न अस्वीकार गरेको माओवादीलाई पछि उनीहरूले सम्बन्ध बढाए। अब राजा महेन्द्र पनि सत्तामा आइसकेपछि अमेरिकाले सम्बन्ध बढाए र उनीहरूले राजा महेन्द्रलाई अमेरिका भ्रमण पनि गराए, उच्च स्तरको उनीहरूले चाहिँ स्वागत सत्कार पनि गरे। र जब राजा महेन्द्रको अब हत्या भयो, हैन, हत्या भयो, त्यसपछि वीरेन्द्र राजा हुनुभयो। 28 सालमा वीरेन्द्र राजा हुनुभयो। वीरेन्द्र राजा भइसकेपछि जो मुस्ताङलाई केन्द्र बनाएर खाम्पाहरू हैन तिब्बत केन्द्रित गुरिल्ला युद्ध उनीहरूले चाहिँ गरेका थिए। अब चीनले दुईटा कुरा राख्यो त्यति बेला, या त अब खाम्पा गुरिल्लाहरूलाई नेपालले आफै किनारा लगाउने या चीनले सेना प्रयोग गर्ने भनिसकेपछि त्यसपछि राजा वीरेन्द्रले शाही नेपाली सेना लगाएर त्यसलाई किनारा लगाइदिनु भयो, जस्तो गेवाङदी चाहिँ मारिए, हैन। र तिब्बतीहरूले जो 2031 सालमा मुस्ताङलाई आश्रय बनाएर खम्पाहरूले चीनमा हिंसात्मक क्रियाकलाप सुरु गरेका थिए त्यसको अन्त्य भयो। र त्यसपछि राजा वीरेन्द्रसँग अमेरिकनहरू असन्तुष्ट भएको देखिन्छ र वास्तवमा ती खाम्पा विद्रोहीहरूलाई सहयोग सिआइए अमेरिका र पश्चिमी मुलुकबाट थियो भन्ने कुरा त घाम जत्तिकै खुल्ला छ। र त्यसपछि नेपालमा पश्चिमाहरूले नयाँ किसिमले उनीहरूले चाहिँ के भन्दा आफ्ना क्रियाकलापहरू अगाडि बढाए, हैन। कतिपय विकास प्रोजेक्ट अन्तर्गत अब उनीहरूलाई 46 सालपछि सजिलो भयो, किन भन्दा खुल्ला भयो। खुल्ला भइसकेपछि एनजिओ आइएनजिओ होइन, अब काङ्ग्रेस स्वाभाविक रूपमा फेरि बीपी कोइराला पश्चिमाहरूको काङ्ग्रेस स्वाभाविक रूपमा सोसलिस्टसँग जोडिएको भयो। काङ्ग्रेस मार्फत उनीहरूलाई सजिलो भयो। अलिकति लेफ्टहरू थिए, लेफ्टमा के भइदियो भन्दा मदन भण्डारीलाई मारि नै हाले। त्यसपछि उनीहरूले सम्पूर्ण गैर सरकारी संस्थाहरू मार्फत लेफ्टलाई पनि आफ्नो हातमा लिए। त्यसपछि उनीहरू कहाँनिर केन्द्रित भयो भन्दा सेनामा केन्द्रित भए, किनभने अब बाधक को हो त, पार्टीहरू त उनीहरूको हातमा आयो। अलिकति एउटा अडान मदन भण्डारीले लिएका थिए, उनलाई सिद्ध्याइदिइसकेपछि त त्यो पनि आफ्नो हातमा आयो। अब यता राप्ती भेरी एकीकृत परियोजना सकिने बित्तिकै युएसएआईडीको कर्मचारी र रको कर्मचारी दुईटा प्रचण्ड बाबुराम मार्फत उनीहरूले हिंसात्मक सङ्घर्ष पनि सुरु गराए। अब उनीहरूसँग त के भयो भन्दा तिनवटा पार्ट भयो, कङ्ग्रेस पनि आफ्नै, एमाले पनि उनीहरूको पकडमा र माओवादी हिंसात्मक सङ्घर्ष गर्ने ऊ पनि उनीहरूको पकडमा, तिनटै भयो क्या होइन। विद्रोही पनि पकडमा, संसदमा भएको सत्ता पक्ष पनि पकडमा, प्रतिपक्ष पनि पकडमा रह्यो। त्यसका निमित्त उनीहरूले पहिला इन्डियनलाई साथ लिए, किनभने इन्डियामा 91को सोभियत सङ्घ विघटनपछि एफबिआई खुलिसकेको थियो, सिआइएको शाखा, र एफबिआई र रको के भन्दा समन्वय थियो होइन। त्यसकारण उनीहरूले त एफबिआई मार्फत र मार्फत पनि खेले। अब यहाँ त के भन्दा अब माधव नेपाल जस्तो एजेन्ट आयो, हैन, एउटा युनिफिकेसन चर्च रसँग जोडिएको एजेन्ट। अब कङ्ग्रेस त उनीहरूको हुँदै भयो, किन मदन भण्डारी मार्नमै अब सामेल भएको रह्यो। माओवादी पनि उनीहरूको भयो, रह्यो सेना, हैन। त्यसपछि अब उनीहरू कहाँनिर तपाईँको के भन्दा त्यति बेला के थियो भने तपाईँको चाहिँ त्यो 30 सालमा यदि नेपाल सरकारले खम्पा विद्रोहीहरूलाई नियन्त्रण लिन सक्दैन भने चीन आफै मुस्ताङमा आएर खम्पा विद्रोही विरुद्ध कारबाही गर्छ भन्ने चेतावनी र जानकारी जब चीनले दियो, त्यसपछि राजा वीरेन्द्रले सेना परिचालन गरेर त्यति बेलाका खम्पा विद्रोही नेता गी वाङदी सहित उनीहरू मारिए र वाङदीको अन्त्यसँगै खम्पा विद्रोहको पनि अन्त्य भयो। अब उनीहरूले खम्पाको रूपमा माओवादीलाई 52 सालमा सुरुवात गर्यो। खम्पा नै हो है माओवादी, यो चाहिँ तपाईँ चाहिँ फरक चाहिँ नपर्नु। त्यो पछि शान्ति प्रक्रियापछि आएर चिनीहरू घोडा चढिदिएको हुनाले फरक भयो। उनीहरूले कम्युनिस्ट ब्यानरबाटै उनीहरूले खम्पा सुरु गरे। यता सत्तापक्ष र प्रतिपक्ष पनि उनीहरूको भयो मदन भण्डारीको हत्यापछि। अब उनीहरूले तपाईँको पार्टी पनि कब्जा गरे, विद्रोही पनि उनीहरूको हातमा रह्यो। अब उनीहरू सेनामा पसे। सेनामा उनीहरूले कहाँनिर हेऱ्यो भन्दा जस्तो अन्तर्विरोध कहाँ छ, दरबारभित्रको अन्तर्विरोध कहाँ छ, होइन, जस्तो सेनाभित्र राजा विरोधीहरूको हुन सक्छन् भनिसकेपछि ठ्याक्क उनीहरूलाई राणाहरूलाई पक्रे। जस्तो मदन भण्डारी हत्याको समयमा गडुल शमशेर जबरा। त्यसपछि पश्चिमाहरूले उनीहरूको योजना के हो भन्दा यो खम्पा पछि नै हो, हैन। उनीहरूले तत्काल गम्भीर प्रतिक्रिया नजनाए पनि उनीहरू कहाँ पुगे भन्दा नेपालमा राजतन्त्र रहेसम्म आफ्नो इच्छा र योजना कार्यान्वयन आउन नसक्ने ठहर पश्चिमाहरूले गरेर उनीहरूले जस्तो नेपाललाई कसरी कमजोर बनाउने भन्नेमा गए, जस्तो पार्टीहरूलाई पनि कसरी तपाईँको जुन के भन्दा आफ्नो पकडमा राख्ने भन्नेमा उनीहरूले सबभन्दा बढी गैर सरकारी संस्थाहरू गराए। कङ्ग्रेस त उनीहरूको अनुकूल छँदै थियो, कङ्ग्रेसमा उनीहरूले धेरै लगानी लगाउनु पनि परेन। उनीहरूलाई अलिकति खतरा के भन्दा चाहिँ वामपन्थीहरूबाट थियो। वामपन्थीहरूमा एमालेमा उनीहरूले गैर सरकारी संस्था लगानी मार्फत लगानी लगाए। अब माओवादी विद्रोह त उनीहरूले नै चलाए खाम्पा मोडलमा, र माओवादी विद्रोह मार्फत उनीहरूले के गरे भने यहाँको सामाजिक सद्भावलाई बिथोल्ने र सार्वभौम सत्ताको विखण्डन गराउने एजेन्डाहरू उनीहरूले के भन्दा रोपे। जस्तो तराई पहाड एकताको एजेन्डालाई खलबल्याउने कुरा, होइन, जस्तो यहाँको हिन्दू राष्ट्रले के भन्दा सम्पूर्ण एउटा सांस्कृतिक धार्मिक रूपमा जोडेको थियो, जस्तो धर्मनिरपेक्षता गराएर त्यसलाई खलबल्याउने कुरा, होइन, यी कुराहरूमा उनीहरूले यी एजेन्डाहरू उनीहरूले के गरिदिए भन्दा माओवादीलाई बोकाइदिए। माओवादीलाई बोकाइदिए र तिनै एजेन्डामा माओवादी आयो र 58 तपाईँको जेठ 19 को दरबार हत्याकाण्ड भयो। त्यसपछि एकछिनलाई अधिराज कुमार ज्ञानेन्द्र राजा हुनुभयो, तर उहाँलाई पुरै दानवीकरण गरियो, पुरै दानवीकरण गरियो। र उहाँको त कति भयो, उहाँ त 58 अब जेठ 19 मा दरबार हत्याकाण्ड भयो, 58 59 60 61, होइन, 4-5 वर्षमा उहाँलाई विस्थापित गरियो र दल पनि उनीहरूकै थियो, प्रतिपक्ष पनि कङ्ग्रेस पनि उनीहरूकै थियो, सत्ता पक्ष, अब तपाईँको प्रतिपक्ष एमाले पनि उनीहरूकै थियो, विद्रोही माओवादी पनि उनीहरूकै थियो। अब राजालाई विस्थापित गरिसकेपछि अब सेना पनि उनीहरूकै भयो, किनभने दरबार हत्याकाण्डमा सहयोग गरेको भयो, मदन भण्डारी हत्याकाण्डमा पनि सहयोग गरेको भयो र सेना पनि उनीहरूकै भयो यहाँनिर। अब किन भन्दा 62-63 को गणतन्त्रसम्म आइपुग्दा सबै उनीहरूको भयो, विद्रोही पनि उनीहरूको भयो, हैन।
अब संसदीय पार्टीहरू पनि उनीहरूको भयो र सेना पनि उनीहरूको भयो। त्यो स्थिति त्यहाँनिर आयो। किनभने राजा हुँदासम्म उनीहरूको आफ्नो तपाईँको के भन्दा इन्ट्रेस्ट चाहिँ फुलफिल चाहिँ नहुने भयो, हैन, नहुने भयो। अब उनीहरूले राजा पनि कस्तो खोजे भन्दा जस्तो बेबी किङ ल्याए नि, बेबी किङ कस्तो खोजे भन्दा नबोल्ने नचल्ने राजा। उनीहरूले यति सूक्ष्म तवरले सेनालाई हातमा लिए, हैन, यति सूक्ष्म तवरले, जबकि कोत पर्वमा समेत आफ्नै मामा हत्या गरेको जङ्गबहादुरलाई राजाको हत्या गरेका थिए, हैन, तर यति सूक्ष्म तरिकाले लिए। यहाँ आउँदा त के भन्दा राजाकै हत्या। त्यो भइसकेपछि उनीहरूलाई तपाईँको झन् के भन्दा उनीहरूले सहज रूपमा लिएका थिए, सहज रूपमा उनीहरूले लिएका थिए। चिनियाहरूलाई पनि के पर्यो भने जस्तो सूक्ष्मता उनीहरूले सेनाभित्र मात्रै होइन कि चिनिया संरचनाभित्र पनि त्यही किसिमले सेना मार्फत उनीहरूले सूक्ष्म रूपमा तपाईँको झन् घेरा हाले। त्यो यहाँको नेपालको चिनिया संरचनाभित्र पनि तपाईँको जुन शक्तिले दरबार हत्याकाण्ड गराएको थियो त्यही शक्तिका पात्रहरू वरिपरि रहिसकेपछि उनीहरूले चिनियाहरूमा पनि त्यही भरम पारे। किनभने चिनिया निकट यहाँका पत्रकार बुद्धिजीवीहरूले लेखेका कुराहरू हेर्नुहोस् न, हिस्ट्रीदेखि अहिलेसम्म ती न कुनै प्रजातन्त्रवादी हुन् न तिनी कुनै कम्युनिस्ट हुन्, ती त्रिबल एजेन्टहरू हुन्। तर उनीहरूले तपाईँको सम्प्रेषण गरेका विचार, समाचार र दृष्टिकोण हेर्नुभयो भने चाहिँ तपाईँको झन् के भन्दा प्रश्न हुन्छ। अब यहाँसम्म आइपुग्दा तपाईँ चाहिँ के भयो भन्दाखेरि चिनियाहरू पनि दिग्भ्रमित भए, होइन? किन अब राजा वीरेन्द्रको हत्या भयो, वीरेन्द्रसँग एउटा राम्रो सम्बन्ध थियो। अब राजा ज्ञानेन्द्रले पनि त्यो सम्बन्ध अब परिस्थितिको कतिपय बाध्यताहरू त अब यत्रो तपाईँको चाहिँ के भन्दा भूराजनीतिक टकरावमा सबै कुरा उहाँले चाहिँ के भन्दा गर्न सक्नु, तर एउटा सन्तुलन कायम गर्न खोज्नुभयो। तर चिनियाहरूलाई पनि के पर्यो भने अब त उहाँहरूले 50 वर्षको सम्बन्ध चाहिँ सबै चिनियाहरूले बिर्सिए र त्यो जुन चीन वरिपरिको पश्चिमी घेरा थियो उनीहरू त्यही सूचनामा चाहिँ लाई उनीहरूले चाहिँ फलो गरे र उनीहरू नयाँ अथवा काङ्ग्रेस, एमाले र माओवादीसँग सम्बन्ध उनीहरूले चाहिँ के भन्दा विकसित गरे र पहिलो प्रचण्डको भ्रमण नै उनीहरूले चीन गराए, ओलम्पिक खेलको सन्दर्भ भए पनि। उनीहरूले सुरुमा माओवादीलाई नै अब उनीहरूले प्रारम्भमा त्यो पहिलो गिरिजाप्रसादले हात लिन खोजे, किन सबभन्दा बढी उनीहरू सुजाता कोइरालालाई उनीहरू लगानी लाउनुको एउटा कारण चाहिँ त्यो थियो। त्यसपछि त्यो पाठपछि उनीहरू माओवादी केन्द्रित भए, त्यसपछि उनीहरू एमाले केन्द्रित भए। शक्ति तपाईँको जता जता जान्छ त्यता त्यता केन्द्रित भए। अब पश्चिमलाई के भइदियो भने यहाँनिर छ कि कुरो। त्यसकारण मैले पटक पटक भनेको के हो भन्दा चिनीहरूले जबसम्म सेनाको स्पेसल अमेरिकी टास्क फोर्सलाई होइन तोड्न सक्दैनन् तबसम्म कुनै परिणाम आउँदैन भन्नुको कारण चाहिँ त्यो हो। अनि जब उनीहरू पनि आए, आफ्नो स्पेसको खोजीमा त आयो होइन। अब राजालाई के भन्छ, दलले पनि छोडिदियो, सेनाले पनि छोडिदियो होइन। दल पनि उनीहरूकै कमान्डमा गयो, सेना पनि उनीहरूकै कमान्डमा गयो भने राजासँग त केही पनि रहेन नि त। सुरक्षित सेफ ल्यान्डिङ गर्नु बाहेक राजासँग कुनै विकल्प पनि रहेन। त्यही नै हो राजाको पत्रकार सम्मेलनको मेरो बोलिदिने कोही भएन भन्ने अभिव्यक्ति होइन। मेरो बोलिदिने कोही पनि भएन भन्ने राजाको नारायण रेड्डी छोड्दाको पत्रकार सम्मेलनको अभिव्यक्ति त्यही हो। तर अब चीन पनि आइसकेपछि ऊ पनि पार्टीभित्रै आयो। हिजो पो तपाईँको पावर दरबारमा टक्राएको थियो र चिनियाहरू पनि त्यहीँ थिए। अब तपाईँको चाहिँ त्यो तपाईँको राजतन्त्र विस्थापित भइसकेपछि त पावर त कहाँ भयो भन्दा मैदानमा भयो, ऊ पार्टीमै आयो क्या, होइन। पार्टीमै आइसकेपछि चिनको उपस्थिति पनि त पार्टीले के भन्दा इन्कार गर्न सक्ने अवस्था त छैन नि त। उनीहरू पश्चिमको इन्डियनको अब उसबाट हुर्केर आए पनि त्यो त छैन। त्यस क्रममा जस्तो बिआरआई भयो, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल, अब जस्तो नेपाल आफै पनि रणनीतिक साझेदारीमा प्रवेश गर्यो चीनसँगको, जस्तो जीएसआईमा सहभागी भयो, होइन, विविध उ त भयो नि त। चिनियाहरूले पनि आफ्नो उपस्थिति चाहिँ जनाए। यसमा उनीहरूलाई सबैभन्दा ठुलो टाउको दुखाइ चाहिँ बिआरआई भयो। अब यो कसैले रोकेर फेरि रोकिँदैन, यो डिस्टर्ब गर्ने मात्रै हो, किनभने यस्ता सम्झौताहरू भइसकेपछि रोकेर रोकिने होइन, एकछिनलाई चाहिँ तपाईँको के भन्दा मन्द चाहिँ पार्न सक्छन्। त्यो भइसकेपछि उनीहरूलाई के भयो भन्दा जस्तो टक्रायो एमसिसी सँगसँगै तपाईँको एसपिपी, होइन, अब जीएसआई, चीन नेपाल रणनीतिक साझेदारी, होइन, अब यी कुराहरू, यी विषयवस्तुहरू टक्राए ग्लोबल पोलिटिक्समा, भू राजनीतिमा चीन र अमेरिका बिचको यो अन्तर्विरोध के भन्दा टक्राउनु पुग्यो। अब यो अन्तर्विरोध टक्राउने क्रममा इन्डियन र अमेरिकनहरू कहाँनिर नेपालको सन्दर्भमा एक ठाउँमा आयो भने जस्तो बिआरआई प्रवेशको कुरा इन्डियनलाई पनि भित्र मन नपरेको र अमेरिकन त अब त्यसको काउन्टरमै आएको भयो, होइन। यो मामलामा यिनीहरू पछिल्लो चरणमा आए। पछिल्लो चरणमा आइसकेपछि अब उनीहरूले यो अहिलेको जेनजी मुभमेन्ट जो 2021बाट उनीहरूले सुरु गरेका रहेछन्, यो अमेरिकी दूतावासको वेबसाइटमा हेर्दा पनि हामीले के भन्दा चाहिँ पाउन सकिन्छ, उनले यो सन् 2021बाट यसको तयारी गरे। अब विस्फोट चाहिँ यहाँनिर भयो। अब विविध घटनाक्रमले यो आधार चाहिँ उनीहरूले आधार चाहिँ पहिले तयार गरेका थिए, विस्फोट चाहिँ यहाँनिर भयो। अब उनीहरू कहाँनिर जान खोज्छन् भन्दा मैले यो खम्पाबाट यहाँसम्म ल्याएको किन भन्दा जस्तो अहिले मध्य प्रदेश र कोशीकोमा जो उनीहरूले विस्फोट गराउन खोजेका छन्, जस्तो यता सिके राउत र कोशीको विषयमा उनीहरूले रक्षा बमला बोल्न, यी त प्रतिबिम्बित पात्र हुन्। अब यसको पछाडिको शक्ति केन्द्र त के भन्दा वेस्टर्न हो भन्ने कुरामा त कुनै पनि विमति चाहिँ रहेन। अब उनीहरूले यहाँ त्यहाँ यहाँ तराईमा फेरि क्षेत्रीय र साम्प्रदायिक भड्कामै उनीहरू चाहिँ लैजानु खोजे यसलाई। जस्तो अब तपाईँहरूले कति याद गर्नुभएको छ, रेशम चौधरीको एउटा अभिव्यक्ति सुन्नुभयो होला। अब उनी त प्रज्वल शमशेर जबराका धर्मपुत्र पनि हुन्, जो 58 जेठ 19 को दरबार हत्याकाण्डको समयका प्रधान सेनापतिका। उनले एउटा अभिव्यक्ति दिएका छन्, रेशम चौधरी चुनाव लड्न पाउँदैन भने आजीवन निर्वाचन हुँदैन। जस्तो त उनले कसको बलमा दिए त, होइन? रेशम चौधरीका पछाडिको शक्ति को हो? उनी त एउटा प्रतिबिम्बित पात्र हुन्, त्यसका पछाडि कुनै शक्ति केन्द्र छ होइन? उनीसँग यत्रो तपाईँको राज्यलाई चुनौती दिने ताकत के हो? जस्तो उनले भने रेशम चौधरी चुनाव लड्न पाउँदैन भने निर्वाचनै हुँदैन नेपालमा। त्यसका पछाडिको ताकत, त्यसका पछाडिको शक्ति के हो त भनेपछि त्यसका पछाडिको शक्ति त्यही पश्चिमा शक्ति हो। जस्तो सिके राउत कसको तपाईँको चाहिँ बलमा बोल्दैछन् त, होइन? सायद उनी त भर्खर श्रीमतीसँग पनि सम्बन्ध विच्छेद गरेका छन्। देश मधेस अलग हुन्छ भनेर उनले कसको बलमा बोलेका छन्? त्यो त श्रीमतीसँग सम्बन्ध विच्छेद गर्दा जस्तो त होइन त। देश अलग हुन्छ भन्ने कुरा, मधेस अलग हुन्छ भन्ने कुरा, मधेस स्वायत्त प्रदेश भन्ने कुरा कसको बलमा उनी बोलिरहेका छन्?
त्यही शक्तिको बलमा बोलिरहेका छन्। जस्तो त्यो अब भर्खरको ऊ छन् रक्षा बम, उनी त के भन्दा प्रशिक्षित हुन्, अमेरिकन युथ काउन्सिलबाट प्रशिक्षित भएको कुरा त उनले आफै भिडियोमा बोलेकी छन्। जस्तो पूर्वको कोशीको कुरा ल्याएर उनी त सुदूरपश्चिमकी हुन्, कैलालीतिर कता के हुन्थे, उनले पूर्वको कोशीको कुरा ल्याएर चाहिँ त्यो त्यसका पछाडि उनलाई बोल्न लगाउने शक्ति कुन हो भन्दा त्यो त्यही अमेरिकन शक्ति हो। र त्यो शक्तिले के अहिले खोजिरहेको छ भन्दा त्यो 30 सालमा जो खम्पा विद्रोहीलाई किनारा लगाइयो अथवा जस्तो खम्पा विद्रोहीको नेतृत्व गरेका गेवाङदी सहित जो नेपाली सेनाले सफाया गर्यो, त्यही तपाईँको चाहिँ के भन्दा खम्पा विद्रोही सफाया गरेको सेनाभित्र प्रवेश गरेर उनीहरूले वीरेन्द्रलाई सफा तपाईँको के भन्दा सिद्ध्याए। यो त प्रश्न छ नि। भने कहाँ प्रवेश गर्यो भन्दा खम्पा पछि उनीहरू चाहिँ सेनामा प्रवेश गरे। जस्तो 2002 को मन्थली रिभ्यूको रिपोर्ट चाहिँ त्यही हो, होइन? सेनाभित्रको स्पेसल टास्क फोर्सले दरबार हत्याकाण्ड गरायो, दिपेन्द्रले गरेको होइन। अनि अहिले गरेको यो तपाईँको चाहिँ ऊ त होइन, त्यो त न्युज विक पछिको स्थापित पत्रिका हो। भनेपछि त्यो खम्पा विद्रोह राजा वीरेन्द्र रहेको अवस्थामा जो सफाया भएको थियो त्यही सेनाभित्र उनीहरूले चाहिँ तपाईँको चाहिँ हात लिएर त्यो स्पेसल सेनाभित्रको अमेरिका टास्क फोर्स भनेको त्यही खाम्पा गुरिल्ला हो त्यो, सेनाभित्रको जो स्पेसल अमेरिका टास्क फोर्स भनेर 2002 को मन्थली रिभ्यूमा रिपोर्ट छ, त्यो त्यही खाम्पा तपाईँको चाहिँ के भन्दा सेन्टर हो। भनेपछि अब चिनियाहरू साइडमा तपाईँको चाहिँ के भन्दा हेरेर त्यो हुन्छ, हल हुन्छ यहाँ। त्यसैले वीरेन्द्रको तपाईँको चाहिँ के भन्दा हत्या गर्यो। अब उनीहरू कहाँनिर छन् भने अब उनीहरू तराईलाई तपाईँको चाहिँ एउटा युद्धभूमि गराएर त्यो कि सुरक्षा निकायले त्यसलाई चाहिँ सम्हाल्न नसकोस्, त्यसपछि तपाईँको के भन्दा सैन्य बेस निर्माण गर्ने। यो अहिले तपाईँको चाहिँ कोशीको कुरा, यो अहिले मधेस स्वायत्त प्रदेशको कुरा, यो सबै कहाँ जोडिन्छ भन्दा त्यो 30को दशकको खम्पा विद्रोहसँग जोडिन्छ। त्यसैले दलाई लामाले सुशीला कार्कीको सरकारलाई त्यत्तिकै शुभकामना दिएका होइन्। अर्थात् तिब्बती निर्वासित सरकारले अहिलेको सरकारलाई त्यत्तिकै शुभकामना दिएको होइन। अब यो स्थितिमा सेना कहाँ छ? सेनाले यो सोचेको छ कि छैन? जस्तो खम्पा विद्रोह वीरेन्द्रले त्यति बेला त्यो सफाया गर्ने अवस्थामा पुग्नुभयो, जति बेला चिनियाहरूले जनमुक्ति सेना ओह्राल्छौँ भनिसकेपछि भनेपछि त्यो तिब्बतमा आएको जनमुक्ति सेना काठमाडौँमा आउन सक्छ कि सक्दैन, होइन? अथवा अहिले जो कोशी र मधेस स्वायत्त प्रदेशको रूपमा चाहिँ जुन गतिविधिहरू बढ्दैछन् त्यो काठमाडौँ मात्रै होइन, त्यो तराईमा पनि पुग्न सक्छ। त्यो त तराईमा पनि पुग्न सक्छ। हिजो 1962 को भारत चीन युद्धमा कसरी पुगेको थियो, भारतसम्म कसरी पुग्यो चिनिया सेना, जो बर्माको तपाईँको झन् के भन्दा पहाडी क्षेत्रको बाटो हुँदै, मैले यो विषयमा भिडियो योभन्दा अगाडि बनाएको छु, त्यस भएर मैले त्यो कुरा दोहोऱ्याइनँ। बर्माको पहाडी क्षेत्रको मार्ग हुँदै सन् 1962मा भएको भारत चीन युद्धमा चिनिया जनमुक्ति सेना कसरी भारतसम्म पुग्यो, यो बी रमणको पुस्तक काओ बोयज एन्ड र भन्ने पुस्तकमा छ यो। त्यसै गरी चिनिया जनमुक्ति सेना तराईसम्म पुग्न सक्दैन अथवा तपाईँको चाहिँ काठमाडौँको भद्रकाली हेडक्वार्टरसम्म आउन सक्दैन भन्ने के छ? सेनाले कहिले यो रिडिङ गरेको छ? होइन, यो सेनाले रिडिङ गरेको छ कि छैन त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। के भन्दा बी रमणको काओ बोयज एन्ड र, किन अब यहाँका हाम्रा तपाईँको चाहिँ सैन्य अधिकारीले लेखे जस्तो त होइन भारतको त।
हैन, भारतमा त तपाईँको के हो भन्दाखेरि कुनै पनि उच्च स्तरका सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले लेख्दाखेरि रक्षा र परराष्ट्र मन्त्रालयबाट स्वीकृति लिनुपर्छ, गृह मन्त्रालयबाट, अनि मात्र पुस्तक प्रकाशन हुन्छ। त्यसकारण वीरमणको पुस्तक आधिकारिक पुस्तक हो, हैन, हामीले त्यो रूपमा हेर्नुपर्ने हुन्छ। त्यसले त्यो किसिमले भोलि अहिले हुम्लामा देखिएको अथवा अहिले मुस्ताङको सिमानामा देखिएको अथवा उत्तरी क्षेत्रका सिमानामा देखिएका चिनिया जनमुक्ति सेनाहरू 1962 कै तवरमा भोलि कोशी या नेपालको मधेस प्रदेशसम्म, काठमाडौँ मात्रै होइन, त्यो हुम्ला जुम्ला अथवा उत्तरी सिमाना मात्रै होइन, दक्षिणी सिमानासम्म नपुग्ला भन्न सकेन। यो विषयमा सेनाले हेक्का राखोस्। त्यसकारण वीरेन्द्रले त्यति बेला सफाया गरिदिनुको कारण चाहिँ त्यो थियो, किनभनेदेखि नभए चिनिया जनमुक्ति सेना आउँथ्यो। यही कुरा सुशील कोइरालाले भन्नुभएको छ, हैन। अब सुशील कोइरालाले पहिलो संविधान सभाको क्रममा चिनिया अब के भन्दा यो भङ्ग नगरे सेनै उतार्छौँ भनिसकेपछि बाबुरामले पहिलो संविधान सभा भङ्ग गरेको नजिर त यो पछिल्लो नजिर पनि छैन। त्यसले धेरै यो अहिलेको जुन किसिमले पश्चिमी कित्ता उत्साहित छ सुशीला कार्कीको सरकारबाट, अथवा यो सरकारले चुनाव गराएर जेलेन्स्की या महेन्द्र चौधरी अथवा इन्डियनको लागि महेन्द्र चौधरी तयार गर्ने भन्ने होला, यो जुन किसिमको एक्सर्साइज छ त्यसतर्फ गयो भने मुलुकमा चिनिया जनमुक्ति सेनाको उपस्थिति, मैले यो खम्पा विद्रोहको यो हिस्ट्री ल्याएको किन भन्दा ठ्याक्कै त्यहीँनिर पुगिसकेको छ नेपाल, होइन? त्यो सेना तराईसम्म नपुग्ला भन्न सकिँदैन। त्यति बेला इन्डियनहरूको अवस्था पनि के हुन्छ, होइन? इन्डियनहरूले यो विषयमा के भन्दा सोचेका छन् कि छैनन्। त्यसकारण सेनासँग एकीकरणको लेगेसीलाई व्यवस्थापन गरेर भूराजनीतिक शक्ति सन्तुलन राख्नुको कुनै पनि विकल्प छैन। त्यसले कोशी र मधेस प्रदेशको जो अहिले साम्प्रदायिक र जातीय भड्काव ल्याउन खोजिँदैछ, यसलाई यो जोड र कोणबाट हेर्न जरुरी छ। धन्यवाद।